मलाई विश्वास त छैन। जुन 7 बुँदामध्ये दुईटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो, मलाई विश्वास त छैन। यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो र यहाँहरूलाई मैले बाँड्न पनि चाहेँ। हाम्रो पार्टीले गएको पौषको 20 र 21 गते बसेको पार्टीको केन्द्रीय बैठकबाट मेरै संयोजकत्वमा संविधान परिमार्जन कार्यदल निर्माण पनि गरेको छ। हामी औपचारिक रूपमा, विधिसम्मत रूपमा यो डिस्कोर्समा, यो अवधारणामा, यो ठाउँमा हामी आइपुगेका छौँ। र संवैधानिक विधिशास्त्रलाई हेर्दाखेरि पनि यो नहुनुपर्ने कुरा होइन। म पनि एउटा जीवन्त संविधान, एउटा गतिशील संविधान र सदैव समाजमा आएका परिवर्तनहरू, समाजका अन्तर्द्वन्द्वहरूलाई सम्बोधन गर्न सक्ने गरी त्यो अद्यावधि गरेको संविधानवादमा नै विश्वास गर्छु। यसर्थ यो संशोधन हुँदैन भने, जड भयो भने रहँदैन भन्ने कुरा अघि नै आदरणीय रघुजी दाइले पनि गरिसक्नुभयो। यो त्यस्तो कुरा पनि होइन। तर मुख्य कुरा के हो भने अब समस्या कहाँ हुन्छ भने यो संविधानमा संविधान अनुसार काम गर्न हामीलाई कहाँ कहाँ समस्या थियो।
nepalkhabar.com।